नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। हामीले हरेक क्लासको हरेक सब्जेक्टको model question solution, old question solution, chapter wise क्वेसनको solution, concept based क्वेसनका सोलुसन्सको video बनाएर हालेका छौँ। तपाईहरुले त्यो भिडियोहरू टिकटकमा, भाइबरमा, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ र हाम्रो भिडियोहरूलाई लाइक र सेयर गर्न भने नबिर्सनुहोला। कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ झैँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई कक्षा 7 को नेपाली विषयको पाठ 11 अन्तर्गत अबोध भन्ने जुन कथा छ यो कथा वाचन गर्न गइरहेको छु। यो कथाका जुन अभ्यासहरू छन्, शब्द भण्डारको अभ्यास, बोध र अभिव्यक्तिको अभ्यास, त्यस्तै गरिकन प्रश्नोत्तरको अभ्यास हामी गर्नेछौँ। यस कथाका कथाकार हुनुहुन्छ किशोर पहाडीजी। अनि यो कथामा चाहिँ एकजना बालिका छिन्, हैन, उमा भन्ने बालिका छिन्। उमाको चाहिँ यो मनको अवस्था, उनको बाल मनोविज्ञान भनौँ अथवा उनको मनको स्थितिको बारेमा एकदम राम्रोसँग, एकदम सुन्दरतापूर्वक यहाँ कथाकारले वर्णन, व्याख्या, विश्लेषण गर्नुभएको छ। त्यसैले यो एउटा बाल मनोवैज्ञानिक कथा हो भन्नु चाहिँ एकदम सार्थक हुन्छ। त्यसो भए हामी सुरु गरौँ हाम्रो यो कथा अबोध। टेलिभिजनमा आइसक्रिमको विज्ञापन आइरहेका बेला उदयकी सानी छोरी उमाले सोधी, बुवा हामीले त्यस्तो आइसक्रिम कहिले खाने? खाने नि, किन नखाने र? जहिले भन्छौ त्यही बेला खाने। अँ, बुवा खालि भन्नुहुन्छ मात्र, त्यहाँ साथीले खाजा खाने समयमा सधैँ खान्छन्, उदयको काखमा बस्दै उमाले भनी। ल जाउँला नि त, यही शनिबार दिउँसो खान जाउँला है, घुमाउँला पनि, उदयले उमालाई माया गर्दै भने। आमा आमा, शनिबार बुवाले मलाई आइसक्रिम खान लैजाने रे, उमाले खुसी हुँदै भनी। उमाकी आमाले यो कुरा पत्याइनन्। बुबाले फकाएको मात्र होला भन्ठानेर उनी चुप लागिन्। उदयलाई आफ्नी छोरीलाई घुमाउने, आइसक्रिम खुवाउने जस्तो पारिवारिक कामका निम्ति समय नै थिएन। उदय कर्मचारी थिए। उनी आफ्नो जिम्मेवारीप्रति अति सजग थिए र लगनशील भएर काम गर्थे। शनिबारका दिन साथीसँग बसेर रमाइलो गर्नमा उनलाई पनि रुचि थियो। बेला बेलामा अफिसभन्दा बाहिर बैठक वा विशेष काममा पनि जानु पर्थ्यो। उदयले त्यसै भनेको होस् या नहोस्, उमाले चाहिँ यो कुरा पत्याई। शनिबार बुवाले आइसक्रिम खुवाउन लैजानुहुन्छ। भोलिपल्ट बिहान उठ्न साथ आमालाई सोधी, आज कुन बार हो? आज बिहिबार। आमाले छक्क पर्दै भनिन्, किन र आज एका बिहानै बार सोधेकी नानी? उमाले उत्साहित हुँदै भनी, कहाँ र आमा, म त शनिबार हो कि भनेर। आमा एक टकले उमातिर हेर्न थालिन् र भनिन्, ल ल, विद्यालय जाने बेला भइसक्यो, दाँत माझ्न जाऊ, बुबा तिमीलाई पुर्याइदिन तयार भइसक्नुभयो। विद्यालयमा पनि उमाले आफ्ना साथीलाई भनिन्, थाहा छ शनिबार मलाई बुवाले आइसक्रिम खुवाउन लैजानुहुन्छ। कहाँ? साथीहरूले सोधे। पसलमा नि, त्यो टिभीमा देखाएको जस्तै ठाउँमा खाने म त आइसक्रिम। के कोनमा भनेको? त्यो बेफर बिस्कुट त हो नि, मैले कति खाइसकेँ, एउटी साथीले भने। मैले त एक दिन खानै नसकेको आइसक्रिम कस्तो लुगाभरि राखेको, अर्की साथीले भने। उमा ट्वाल्ल परेर हेर्दै आफूले आइसक्रिम खाएको सम्झन थाली। खान नसकेको अनि तप तप चुहिएर लुगाभरि लागेको आदि सम्झँदा सम्झँदै खुसीले ऊ उफ्रन थाली। पर्सिपल्ट बिहान पनि बिउजन साथ उसले आमासँग आज कुन बार भनेर सोधी। आज शुक्रबार। शनिबार कहिले आउँछ त? धत्तेरी, उमा वाक्क भई। भोलि त शनिबार, आज शुक्रबार भएपछि भोलि शनिबार भएन? भोलि शनिबार, त्यसो भए भोलि त क्या मजा हुन्छ। उसले केही नभएको हातले आइसक्रिम खाएको अभिनय गरी। आमालाई उसले त्यस्तो गरेको मन पर्यो र आफ्नी अबोध छोरीलाई समातेर च्वाप्प मोही खाइन्। त्यो दिन पनि उसले विद्यालयमा आफ्ना साथीसँग आइसक्रिम खाने कुरा गरी। कक्षामा अचानक के सुर चढेछ कुन्नी, गुरुआमालाई सोधी, गुरुआमा आज के बार हो? आज शुक्रबार।
भोलि के बार हो नि? भोलि शनिबार। किन र उमा? आमाले पनि भोलि शनिबार भनेको, तपाईँले पनि शनिबार भनेको ठिक रहेछ। अनि भोलि शनिबार त हो नि। भोलिपल्ट बिहान उमा सबेरै उठी। त्यस्तो सबेरै उठ्दा पनि बुबा उदय बाहिर जाने लुगा लगाएर तयार भइसकेका थिए। बुबा, आज के बार? उमाले आँखा मिच्दै सोधी। आज शनिबार नि छोरी, किन र? छोरीको कपाल मुसार्दै उदयले सोधे। अनि शनिबार आइसक्रिम खान जान भनेको होइन त? तपाईँ टाढै जान लाग्नुभएको? छोरीको कुरा सुनेर उदय झस्किए। आइसक्रिम? उनले त्यो कुरा बिर्सिसकेका थिए। उसले आज बनाएको कार्यक्रममा यो काम परेको थिएन। आज त बिहानै बैठकमा जाने, फर्केर खाना खान आउने अनि आइसक्रिम खान जाने उदयको योजना थियो। उदयले भने, धत नानी, बिहान पनि कसैले आइसक्रिम खान्छ? बिहान आइसक्रिम खायो भने त पेट दुख्छ, खाना खान सकिँदैन। अनि कहिले खाने त? उमाले ओठ लेप्र्याउँदै भने। दिउँसो नि, अहिले म बैठकमा गएर आउँछु अनि दिउँसो आइसक्रिम खान जाउँला है। छोरीलाई मुसार्दै उदय बाहिर हिँडे। बैठक सकेर उदय घर फर्केर आएका बेलामा उमा छिमेकी कहाँ खेल्न गएकी थिए। भान्सामा उदयलाई खाना पस्किँदै उनकी श्रीमतीले भनिन्, आज तपाईँले आइसक्रिम खुवाउन लैजाने भनेर उमा खुसी भई हिँड्दैछे। अँ, सम्झिराखिरहेछ, उदयले भातको गाँस मुखमा हाल्दै भने। म अहिले खाना खाइसकेपछि फेरि बैठकमा नै जान्छु, काम सकेर 2 बजीतिर फर्केर आउँछु, त्यसपछि उमालाई आइसक्रिम खुवाउन लैजानु पर्ला। लुगासुगा लगाइदिएर ठिक पारेर राख्नु है। उता छिमेकका साथीसँग पुतलीको खेल खेल्दै गरेकी उमा आत्तिँदै उठी र भनी, ए घरमा बुवा आइसक्नुभयो होला। किन र उमा? साथीले सोधी। आज बुवाले आइसक्रिम खुवाउन लानुहुन्छ। आफ्नो बुवासँग बाहिर घुम्न जाने सोचाइ मात्रले पनि उमा उत्फुल्ल भई र खेललाई अधुरै छोडेर घरतिर कुदी। उमा घर पुगुन्जेल उदय विनोद कहाँ गइसकेका थिए। बुवा खोइ आउनुभएको छैन आमा? उमाले सोधी। बुवा त आएर खाना खाएर गइसक्नुभयो। ल मसँग जाने भनेको होइन? उमा खिन्न भई। अहिले 2 बजे आउनुहुन्छ अनि लैजाने रे तिमीलाई। आमाको यस कुराले फेरि त्यो अबोध सानी नानी जस्तै भई र रित्तो हातमै आइसक्रिम चाटे जस्तो अभिनय गरेर सोधी, अहिले कति बज्यो त? अहिले 12:30 बज्यो। देखिनौ कस्तो घाम लागेको? 2 बजिसक्यो होला। बजेको छैन, भर्खर त 12:30 बज्यो। एकछिन उमा चुप लागी। केही समयपछि उसले फेरि सोधी, अहिले कति बज्यो नि आमा? 1:45 बज्यो, आमाले भने। अब 2 बज्नै लाग्यो छोरी, आऊ लुगा लगाऊ। उमा खुसी भएर बुद्रुक बुद्रुक उफ्रिन थाली। आज म त्यो रातो फ्रक लगाउने है भन्दै रातो फ्रक लगाई। आमाले गाजल लगाइदिन आँटिन्। नाइ, म गाजल नलगाउने। टिका त लगाऊ। आमाले निधारमा गाजलको कालो टिका लगाइदिइन्। मोजा जुत्ता लगाइसकेपछि उसले फेरि सोधी, अब 2 बज्यो आमा? बज्यो, आमाले घडी हेर्दै भनिन्। उमा टक्क ढोकामा उभिन गई। त्यसरी ढोकाको सधारमा उभिरहनुहुन्न छोरी, खुट्टा दुख्छ, आमाले भन्न त भनेकी हुन्, तर उमाले ढोका छोडिन्। ढोकामै बसेर बुवालाई कुर्न थाली। उता काम विशेषले बैठकमा गएका उदय पनि बेला बेलामा घडी हेर्दै थिए। विनोद, मोहन, सुरेश, राधिका र उदयसहित बैठकमा जम्मा 5 जना थिए। त्यो बैठक विशेष किसिमको थियो। यसरी साँझ 7 बजे मात्र बैठक टुङ्गियो। बैठक सकिएपछि डिनरको कार्यक्रम बन्यो। खानपिन सकिँदा रातको 9 बज्यो। घर फर्कँदा उमा ओछ्यानमा त्यही रातो रङको फ्रक र जुत्ता लगाएर कुक्रुक्क परेर निदाइरहेकी थिए। घर पुगेको उदयले भने, ए उमा सुती छ? सुती नि, ढोकामा बसेर तपाईँलाई कति कुरिरही। 2 बजेदेखि कुरेको, 5 बजेतिर छतमा गएर टाढा टाढासम्म हेरी खिन्न भई यही बाहिर जाने लुगा लगाएर सुती। लुगा जुत्ता फुकाल्न पनि मानिन। बुबा आउनुहुन्छ, बुबा आउनुहुन्छ भन्दै सुती। आमाले उमाको जुत्ता फुकाल्दै भनिन्। भोलिपल्ट बिहान उमा बिउजँदा उदय ट्वाल ट्वाल्ती उमालाई स्नेहपूर्ण आँखा लिएर हेरिरहेका थिए। बुबाले आफूतिर हेरिरहेको देखेर उमा मुसुक्क हाँसी। उसको त्यो अबोध मुस्कानले उदयको मनमा तीव्र प्रहार गर्यो। उमा, आऊ उठ, आइसक्रिम खान जाउँ। उमा जुरुक्क उठी, पुलुक्क झ्याल बाहिर हेरी र आँखा झिमझिम गर्दै भनी, नाइ बुवा, बिहान आइसक्रिम खानुहुन्न। बिहान आइसक्रिम खायो भने पेट दुख्छ भन्नुभएको होइन र हजुरले भनेर यसरी यो कथा सकिएको छ। अब यो कथामा एकदमै अबोध बालिका उमा, अबोध भनेको केही पनि नबुझ्ने, केही पनि नजान्नेलाई हामी अबोध भनेर भन्छौँ। त्यसैले अबोध बालिका उमाको मनको स्थिति, जुन आइसक्रिम खाने कुरा बुवाले भन्नुभएको थियो, जुन आइसक्रिम खाने इच्छा उमामा आएको थियो, त्यो आइसक्रिम खाने इच्छालाई कथाकार किशोर पहाडीले बडो सुन्दरतापूर्ण ढङ्गले यहाँ प्रस्तुत गर्नुभएको छ। यस कथामा उमाको मनको स्थिति, उनको विचार, आइसक्रिम खाने तीव्र इच्छाको जुन उत्साह, जुन उमङ्ग उमामा छ, त्यो यहाँ देखाइएको छ। तर अन्त्यमा उमाले आइसक्रिम खान भने पाइनन्। उनको बुवा उदयको कामको व्यस्तताको कारणले गर्दाखेरि यस्तो भएको हो। अथवा यसरी भन्न सकिन्छ कि उदयको आफ्नो छोरी उमाप्रति जुन जिम्मेवारी हुनुपर्ने हो, त्यो जिम्मेवारी उनले निभाएनन्। आफ्नो छोरीको खुसीको लागि उनले शनिबार एक दिन त समय मिलाउनु पर्थ्यो। अहिलेको हाम्रो अवस्था पनि त्यस्तै छ। अहिले हाम्रो सहर बजारतिरको अवस्था हेर्ने हो भने बुवा आमाले आफ्नो छोराछोरीहरूलाई होस्टेलमा गएर राखिदिनुहुन्छ। जति समय दिनुपर्ने हो त्यति समय दिनुहुन्न र पछि गएर पछुताउनु पर्ने हुन्छ। छोराछोरीहरू कुसङ्गतमा, कुलतमा लाग्ने गर्दछन्। त्यसैले बुवा आमाले आफ्नो उचित समय, आफ्नो समय निकालेर आफ्नो छोराछोरीलाई दिनुपर्छ, उनीहरूसँग समय बिताउनुपर्छ, उनीहरूले खोजेका कुराहरू बुझ्नुपर्छ, सकिने कुराहरू उनीहरूलाई दिनुपर्छ भन्ने खालके सन्देशहरू पनि हामीले यस कथाबाट प्राप्त गर्न सक्छौँ। अब यस कथाका शब्द अर्थतिर हामी ध्यान दिउँ भाइ बहिनीहरू। जस्तो यहाँ एउटा शब्द छ लगनशील भन्ने है। लगनशील भनेको के हो त भन्दाखेरि काममा दत्तचित्त रहने है, लगनका साथ काम गरिराख्नेलाई लगनशील भनेर भनिन्छ। त्यस्तै उत्साहित, उत्साहित भनेको एकदम उत्साह भएको हैन, हौसिएको, मनबाटै जाँगर एउटा आएकोलाई हामी के भन्छौँ? उत्साह भन्छौँ है। अर्को जाउँ अभिनय। अभिनय भनेको के हो? नक्कल गर्नु, देखासिकी गर्नु हैन, नाटक गर्नुलाई अभिनय गर्नु भनेर भनिन्छ। अबोध, अबोध भनेको केही पनि नबुझ्ने, केही पनि नजान्नेलाई हामी भन्छौँ अबोध, बोध नभएकोलाई अबोध है। त्यस्तै गरिकन उत्फुल्ल, उत्फुल्ल हुनु भनेको एकदमै खुसी हुनु, प्रफुल्ल हुनु, हर्षित हुनु, हर्षले गदगद हुनु है, उत्फुल्ल हुनु भन्छन्। त्यस्तै खिन्न, खिन्न भनेको चाहिँ दिगदार लाग्नु, वाक्क लाग्नु, खेद मानेकोलाई खिन्न भनेर भनिन्छ है। ल, अब यस पाठमा भएका शब्द भण्डारको अभ्यासतिर हामी हेरौँ है। के छ त? तल दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेर भनेको छ। ल, अब जोडा मिलाउँ। विज्ञापन भनेको छ। विज्ञापन भनेको के हो? प्रचार प्रसार, विज्ञापन है। तपाईँहरूले टिभी हेर्दाखेरि देख्नुहुन्छ नि, विज्ञापन आउँछ नि। ल, अर्को जाउँ बुवा। बुवा भनेको पिता। स्नेह, स्नेह भनेको माया, प्रेम। अचानक, अचानक भनेको एक्कासी। त्यस्तै आमा, आमा भनेको माता। ल, यसरी तपाईँले जोडा मिलाउन सक्नुहुन्छ है त। अर्को जाउँ, तल दिएका शब्दको दुई दुईवटा अर्थ तालिकाबाट पहिचान गरी लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ शब्द दिएको छ अनि यहाँ तालिका छ। यो तालिकामा अर्थहरू छन्, दुई दुईवटा अर्थ हेर्नु पर्यो है हामीले। जस्तो यहाँ माया भन्ने शब्द छ। माया भन्ने शब्दको अर्थ यहाँ कहाँ छ? स्नेह अनि ममता, पर्यायवाची शब्द हो है। त्यही भएर यो एक, यो पनि एक, यो पनि एक। ल, अर्कोमा जाउँ, समय। समय भनेको बेला पनि हो, काल पनि हो है। काललाई पनि समय भनिन्छ, बेला भनेको पनि समय हो। त्यसैले यो 2 नम्बर हो भने यो पनि 2 नम्बर, यो पनि 2 नम्बर। मैले यसरी लेखेँ है त। तपाईँले चाहिँ शब्द र अर्थ एक लाइनमा लेख्नु होला। अर्को जाउँ, पैसा। पैसा भनेको धन अथवा रकम है। त्यसैले यो 3 नम्बर हो भने यो पनि 3 नम्बर, यो पनि 3 नम्बर। अर्को जाउँ, विद्यालय, विद्यालय भनेको स्कुल हैन। अब यहाँ के छ अर्थ? पाठशाला अनि शिक्षालय। त्यसैले यो 4 नम्बर हो भने यो पनि 4 नम्बर, यो पनि 4 नम्बर। ल, अनि अन्तिम शब्द छ लुगा। लुगा भनेको कपडा अथवा पोसाक है। यहाँ छ कपडा र पोसाक। त्यसैले यो 5 नम्बर भयो भने यो पनि 5 नम्बर, यो पनि 5 नम्बर। ल, यसरी तपाईँहरूले शब्द र अर्थ लेख्न सक्नुहुन्छ है त। तपाईँले लेख्दाखेरि कसरी लेख्नु पर्यो? यसरी लेख्नु पर्यो। माया भनेको के हो त? स्नेह अनि ममता, यसरी लेख्नु पर्यो। ठिक छ। ल, अब अर्को अभ्यासमा जाउँ। 3 नम्बरको अभ्यास छ, अबोध पाठबाट 5वटा अनुकरणात्मक शब्द खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। अब के हो त अनुकरणात्मक शब्द भनेको भन्दा कुनै पनि क्रियाको अवस्था देखाउने शब्दलाई हामी अनुकरणात्मक शब्द भनेर भन्छौँ है। क्रियाको अवस्था जस्तो घाम लाग्नु, कसरी घाम लाग्छ? झलमल्ल घाम लाग्यो, त्यही भएर झलमल्ल भनेको अनुकरणात्मक शब्द। कसरी घाम लाग्यो? झलमल्ल, क्रियाको अवस्था देखायो नि। टह टह जुन लाग्नु, दरर पानी पर्नु, दरर, टह टह, झलमल्ल, प्याट्ट हैन, भुइँक्क, यस्ता के हुन् त? अनुकरणात्मक शब्द हुन्। अब 5वटा अनुकरणात्मक शब्द हामीले पाठबाट खोजेर लेख्नु पर्यो। यहाँ हेर्नुहोस्, मैले यहाँ डिको लगाएको छु। ट्वाल ट्वाल्ती भनेको के हो त? यो अनुकरणात्मक शब्द हो है। पाठबाट खोज्नु भनेको थियो, हामीले एउटा भेट्टायौँ ट्वाल ट्वाल्ती। ट्वाल ट्वाल्ती परेर हेरिराख्नु क्या, हेर्नु। त्यस्तै अर्को कुक्रुक्क, कुक्रुक्क परेर बस्नु, त्यो घुमेर बस्छन् नि, कुक्रुक्क परेर बस्नु। कुकुर कसरी बस्छ? हो त्यसरी नै कुक्रुक्क परेर बस्नु है। त्यस्तै बुद्रुक बुद्रुक, बुद्रुक बुद्रुक उफ्रिनु है, बुद्रुक बुद्रुक उफ्रिनु अथवा बुरुक्क उफ्रिनु, यो पनि अनुकरणात्मक शब्द हो। त्यस्तै गरिकन च्वाप्प, च्वाप्प चुम्मा खानु अथवा मोही खानु, यो पनि अनुकरणात्मक शब्द। तप तप, तप तप पानी चुहिनु, कसरी चुहिनु? तप तप चुहिनु, त्यही भएर यो अनुकरणात्मक शब्द भयो। ल, 5वटा अनुकरणात्मक शब्द भयो है। ल, अर्को पनि हेर्नु यहाँ, ट्वाल्ल, ट्वाल्ल हेरिराख्नु है, ट्वाल्ल परेर हेर्नु, यो पनि अनुकरणात्मक शब्द हो। त यस्ता अनेकन अनुकरणात्मक शब्दहरू चाहिँ यो पाठमा छन्, तपाईँहरूले खोजेर लेख्न सक्नुहुन्छ है त। अब यहाँ वाक्यमा प्रयोग गर्नु भनेको छ। अब वाक्यमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि झलमल्ल है, आज बिहान 9:30 बजेदेखि झलमल्ल घाम लागिरहेको छ, यसरी है। अथवा अब तपाईँले यहाँ जस्तो हेरौँ, ट्वाल ट्वाल्ती भनेर भनेको छ, आमाले आफ्नी छोरी उमालाई ट्वाल ट्वाल्ती हेरिराख्नु भएको छ अथवा बुवाले हेरिराख्नु भएको छ, जे गर्दा पनि भयो है त। ल, यसरी नै तपाईँले वाक्य बनाउन सक्नुहुन्छ। अब बोध र अभिव्यक्तिको अभ्यासमा जाउँ। क 1 नम्बरको अभ्यास छ, तल दिएका शब्दको शुद्ध उच्चारण गर्नुहोस् भनेर भनेको छ। अब शुद्धसँग उच्चारण हामीले गर्नु पर्यो है। आइसक्रिम, ट्वाल ट्वाल्ती, च्वाप्प, सल्लाह, कुक्रुक्क, विज्ञापन, यसरी तपाईँहरूले उच्चारण गर्नुहोला। अर्को जाउँ, अबोध पाठ पालै पालो सस्वर वाचन गर्नुहोस् भनेको छ। यो हामीले वाचन गरिसकेका छौँ, भाइ बहिनीहरूले पनि यो पढ्नुहोला, आफ्नो कक्षामा आफ्नो साथीभाइहरूलाई, आफ्नो शिक्षकवर्गहरूलाई सुनाउनुहोला है त। अर्को जाउँ, तल दिएका प्रश्नको एक वाक्यमा उत्तर भन्नुहोस् भनेको छ। अब एक वाक्यमा उत्तर भन्नुपर्ने भयो है हामीले। पाठमा कतिजना पात्र छन्? अब पाठमा मुख्य पात्र भनेको 3 जना छन् हैन, उदय, उदयकी श्रीमती र उदयकी छोरी उमा, यी पात्रहरू हुन्। यी मध्ये पनि प्रमुख पात्र भनेको चाहिँ उमा है, अबोध बालिका उमा चाहिँ प्रमुख पात्र हुन्। तर पाठमा कतिजना छन् त? 3 जना छन्। तपाईँले यसरी लेख्न सक्नुहुन्छ। हुन त अरू पनि छन्, अरू साथीहरू छन्, तर अरू साथीहरूको त्यस्तो पात्रता देखाइएको छैन हैन। उदयका साथीहरू छन् नि त हैन, त्यस्तै उमाको पनि साथीहरू छन् कक्षाका, तर प्रमुख पात्र चाहिँ 3 जना हुन्। अब यसमा पनि विशेष पात्र भनेको उमा हुन्। ल, अर्को जाउँ, टेलिभिजनमा के को विज्ञापन आएको थियो? टेलिभिजनमा आइसक्रिमको विज्ञापन आएको थियो। त्यही भएर चाहिँ उमालाई आइसक्रिम खान मन लागेको थियो। त्यही भएर टेलिभिजनमा आइसक्रिमको विज्ञापन आएको थियो। ल, अर्कोमा जाउँ, उदयलाई किन फुर्सद थिएन भनेर भनेको छ। उदयलाई किन फुर्सद थिएन?
उदय आफ्नो काममा जिम्मेवार र लगनशील भएको कारणले गर्दाखेरि, काममा व्यस्त भएका कारणले गर्दाखेरि उसलाई फुर्सद थिएन। अब यसलाई एक वाक्यमा कसरी लेख्ने भन्दाखेरि कामको व्यस्तताले गर्दाखेरि उदयलाई फुर्सद थिएन, यसरी लेख्न सकिन्छ है। ल, कामको व्यस्तताका कारण उदयलाई फुर्सद थिएन। ल, अर्को छौँ, विद्यालयमा उमाले साथीहरूलाई के कुरा भनी भनेर भनेको छ। विद्यालयमा उमाले साथीहरूलाई मलाई बुवाले शनिबार बुवाले मलाई आइसक्रिम खुवाउन लैजानुहुन्छ भनेर भनी, हैन? यही कुरा तपाईँले लेख्ने हो। ल, अब 4 नम्बरको अभ्यासमा जाउँ। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेर भनेको छ है त। अब यसको 2 लाइन, 3 लाइन, 4 लाइनसम्ममा हामीले यसको उत्तर लेख्नु पर्यो। ल हेरौँ, उदय किन समयमै घर आउन सकेनन् भनेर भनेको छ। भनेपछि उदय एक लगनशील, उदय आफ्नो काममा लगनशील र जिम्मेवारीपूर्वक काम गर्ने व्यक्ति थिए। उनी विशेष किसिमको बैठकमा गएका थिए र बैठक सकिँदा सकिँदै 7 बज्यो, डिनरको कार्यक्रम पनि भयो, जसले गर्दाखेरि ऊ समयमै घरमा आउन सकेनन्। यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल, खमा जाउँ, उमाको आइसक्रिम खाने रहर किन पुरा भएन भनेर भनेको छ। अब उमाको आइसक्रिम खाने रहर किन पुरा भएन? अब यसको दुईटा कारण हामीले यसमा भन्न सक्छौँ है। उमाको बुवा उदय कामको व्यस्तताका कारणले गर्दाखेरि, काममा लगनशील र जिम्मेवार भएका कारणले गर्दाखेरि उनी आफ्नी छोरीलाई आइसक्रिम खान लैजान भ्याएनन्। त्यस्तै उदयको आफ्नी छोरीप्रतिको जुन जिम्मेवारी छ त्यो जिम्मेवारी उनले वहन गर्न सकेनन्। यी दुईटा कारणले गर्दाखेरि उमाको आइसक्रिम खाने रहर पुरा भएन। यसरी हामीले लेख्न सक्छौँ है। किनकि बुवाले छोरीप्रतिको जुन दायित्व छ, जुन जिम्मेवारी छ, त्यो पनि त पुरा गर्नु पर्यो नि त, होइन? त्यो पनि पुरा गरेका होइनन् नि त, पुरा गरेनन् नि त। हो, त्यसैले यो कुरा पनि हामीले यहाँ उल्लेख गर्न सक्छौँ है त। अर्को जाउँ, तपाईँलाई उदय कस्तो व्यक्ति लाग्यो भनेर भनेको छ। अब उदय कस्तो व्यक्ति लाग्यो त? खासमा भन्ने हो भने कामको कुरा गर्ने हो भने होइन, उनी त्यसमा त एकदम लगनशील हुन्। त्यसैले तपाईँलाई उदय कस्तो व्यक्ति लाग्यो भन्दाखेरि कर्मचारी भएका कारणले कामको हिसाबले हेर्ने हो भने उनी एकदमै लगनशील र एकदमै जिम्मेवारी कर्मचारी हुन्, होइन? तर एक अभिभावकको नाताले हेर्ने हो भने आफ्नी छोरीको त्यति सानो आइसक्रिम खाने रहर पनि पुरा नगरेकाले उनी एक गैर जिम्मेवार बुवाको रूपमा यहाँ देखिएका छन् अथवा उभिएका छन् भनेर हामी यसरी लेख्न सक्छौँ है। ल, अब अर्को प्रश्नमा जाउँ। अर्को अभ्यासमा 5 नम्बरको छ, हेर्नुहोस्। बालबालिकाको चाहना पुरा गर्न अभिभावकको भूमिका कस्तो हुनु आवश्यक छ भनेर भनेको छ है। अब आफ्नो विचार लेखेर कक्षामा सुनाउनुहोस् भनेको छ। अब बालबालिका जुन केटाकेटीहरू हुन्छन्, केटाकेटीको चाहना पुरा गर्न अभिभावकको कस्तो भूमिका हुनुपर्छ त भनेर हामीलाई यहाँ सोधेको छ। अब हेर्नुहोस्, बालबालिका भनेको केटाकेटी भनेको अबोध हुन्छन्, उनीहरूलाई केही कुरा पनि थाहा हुँदैन, उनीहरूले केही कुरा पनि जानेका बुझेका हुँदैनन् र कुनै उनीहरूले भनेको कुरा उनीहरूले पाएनन् भने उनीहरू निकै दुखित हुन्छन्, उनीहरूले पीडाबोध गर्छन् र त्यो दुःखको कारणले गर्दाखेरि पछि उनीहरूमा भविष्यमा गएर द्वेषको भावना पनि उत्पन्न हुन सक्छ। त्यसैले एक अभिभावक भएर हामीले आफ्नो छोराछोरीहरूलाई पुरा गर्न सक्ने उनीहरूको इच्छाहरूलाई चाहिँ पुरा गर्नुपर्छ, परिपूर्ति गर्नुपर्छ र पुरा गर्न नसक्ने खालका कुराहरू छन् भने आफ्नो छोराछोरीहरूलाई राम्रो पाठ सिकाउनुपर्छ, राम्ररी ती कुराहरू बुझाउनुपर्छ। समग्रमा भन्ने हो भने हामीले आफ्नो छोराछोरीप्रतिको जुन कर्तव्य छ, जुन दायित्व छ, जुन जिम्मेवारी छ, त्यो वहन गर्नुपर्छ, त्यो पुरा गर्नुपर्छ। उनीहरूसँग धेरैभन्दा धेरै समय हामीले बिताउनुपर्छ, जसले गर्दाखेरि उनीहरू एक सचेत नागरिक, भविष्यमा गएर एक सचेत नागरिक बन्नेछन्, उनीहरू राम्रो व्यक्ति बन्नेछन् भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल, अबोध पाठको पहिलोदेखि चौथो अनुच्छेदबाट चारवटा प्रश्न बनाई तिनको उत्तर साथीलाई भन्न लगाउनुहोस् भनेको छ। अब पहिलो अनुच्छेददेखि चौथो अनुच्छेदसम्मको चारवटा प्रश्न बनाउनु पर्ने अरे है। अब यो प्रश्न बनाउन एकदम सजिलो छ। अब यहाँ म तपाईँले एक्जाम्पलको लागि प्रश्नहरू बनाउँछु है, हेरौँ। अब यहाँबाट म के प्रश्न बनाउन सक्छु भन्दाखेरि टेलिभिजनको विज्ञापनमा के आएको थियो, टेलिभिजनमा के आएको थियो भनेर यसरी प्रश्न बनाउन सकियो। टेलिभिजनमा आइसक्रिमको विज्ञापन आएको थियो हैन, यसको उत्तर यसरी लेख्न पनि सकियो। त्यस्तै बुवा उदयले आफ्नी छोरी उमालाई कहिले आइसक्रिम खान जाउँला भनेर भन्नुभयो, यसरी पनि प्रश्न बनाउन सकियो है, सजिलो प्रश्न। त्यस्तै गरिकन उमाकी आमाले यो कुरा पत्याइनन् भनेको छ नि त यहाँ हैन। उमाकी आमाले शनिबार आइसक्रिम खुवाउन लैजाने कुरा किन पत्याइनन् भनेर पनि यसरी हामीले भन्न सक्छौँ हैन। किनकि उदय एक कर्मचारी थिए, ऊ कर्मचारी भएका कारणले गर्दाखेरि आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि उनले त्यति समय आफ्नो परिवारलाई दिन पाउँदैनथे भन्ने कुरा चाहिँ उनकी श्रीमती अथवा उमाकी आमालाई थाहा थियो, त्यही भएर उनले यो कुरा पत्याइनन् हैन। त्यस्तै अर्को प्रश्न के बनाउन सकिन्छ त भन्दाखेरि उदय कसरी काम गर्थे भनेर हामीले प्रश्न बनाउन सक्छौँ है। उदय कसरी काम गर्थे भन्दाखेरि उदय आफ्नो काममा एकदम जिम्मेवार र लगनशील थिए हैन, उनी अथक मेहनत र परिश्रम गरेर काम गर्थे। यसरी हामीले उत्तर लेख्न सक्छौँ। ल, यसरी नै विभिन्न प्रश्नहरू तपाईँहरूले बनाउन सक्नुहुन्छ, निर्माण गर्न सक्नुहुन्छ र त्यो प्रश्नको उत्तर आफ्नो साथीलाई पनि सोध्न सक्नुहुन्छ, आफ्नो शिक्षकवर्गहरूलाई सोध्न सक्नुहुन्छ, साथी साथीबिच छलफल गर्न सक्नुहुन्छ है त। अब हामी अर्को अभ्यासमा जाउँ। अबोध पाठ मनमनै पढी सार लेखेर शिक्षकलाई देखाउनुहोस् भनेर भनेको छ। सार भनेको सारांश हैन, यसलाई छोटकरीमा, यो कथालाई छोटकरीमा लेख्नुपर्ने हो हैन। तपाईँहरूले यो कथा अब बुझिसक्नु भएको छ, यो कथा एकदम छोटकरीमा तपाईँहरूले लेख्नुहोला हैन। जति अब खासमा गनेर लेख्नुपर्ने हो। तपाईँहरूको कथामा जस्तो मानिलिउँ 30वटा वाक्य छ भने तपाईँहरूले सारांश गर्दाखेरि एक तिहाई है, जम्मा एक तृतीयांशमा 10वटा वाक्य मात्रै लेख्नुपर्छ के सारांशमा। त्यसरी सक्नुहुन्छ भने त्यसरी लेख्नुहोस् अथवा छोटकरीमा तपाईँहरूले छोटो मिठो पारेर लेख्नुहोला है त। 8 नम्बरमा हेरौँ, दिएको कथांश शिक्षकबाट सुनेर लेख्नुहोस् भनेको छ। अब यो कथा मैले सबै वाचन गरिसकेको छु, तपाईँहरूले भिडियोलाई अगाडि गरेर त्यो कथा सुन्न सक्नुहुन्छ हैन, अनि सुनेर आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। यसले गर्दाखेरि तपाईँको जुन लेखन अभ्यासमा चाहिँ एकदमै राम्रो प्रभाव पार्छ है। अब जाउँ 9 नम्बरको अभ्यास। अबोध पाठका आधारमा घटनाक्रम मिलाएर लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ कुन कुन घटनाहरू कुन अगाडि भयो कुन पछाडि भयो मिलाएर लेख्नुपर्ने छ है त। ल हेरौँ, यो नम्बर 1 मा पर्यो, टेलिभिजनमा आइसक्रिमको विज्ञापन आउनु नम्बर 1। त्यसपछि उमाले आइसक्रिम खाने रहर गर्नु दोस्रोमा यो भयो है। त्यसपछि बुबाले उमालाई भोलिपल्ट बिहान आइसक्रिम खान जाउँ भन्नु 3 मा भयो है त। त्यस्तै 4 नम्बरमा उमाकी आमाले यो कुरा नपत्याउनु। अनि 5 मा उमाले बजार जान नयाँ लुगा लगाउनु। त्यस्तै उमा ढोकामा बसेर बुबा आउने बाटो हेर्नु, तर उदय चाहिँ राति अबेर घर फर्कनु। अनि भोलिपल्ट चाहिँ बुवाले आइसक्रिम खान जाउँ छोरी भन्दाखेरि, बिहानै भन्दाखेरि छोरीले के भन्ने, बिहान खानु हुँदैन पेट दुख्छ भन्नुभएको होइन भन्नु। यो चाहिँ 8 नम्बरमा। त यसरी तपाईँहरूले घटनाक्रम मिलाएर लेख्न सक्नुहुन्छ। यो फर्स्टमा लेख्ने, यो सेकेन्डमा लेख्ने, यो थर्डमा लेख्ने, यही क्रमअनुसार तपाईँहरूले लेख्नुभयो भने तपाईँको ठ्याक्क घटनाक्रम पनि मिल्छ। ल, अब यसको 10 नम्बरको अभ्यासमा जाउँ। तल दिएको सन्दर्भ पढ्नुहोस् र निर्देशन अनुसार गर्नुहोस् भनेर भनेको छ है। अब यो निर्देशन सन्दर्भ पढ्नु पर्नेछ हामीले, अनि यो तल यहाँ निर्देशन दिएको छ, यो अनुसार हामीले काम गर्नुपर्ने हुन्छ है त। अब यो त खासमा तपाईँहरूले गर्नुपर्ने खालको अभ्यास छ। ल यो पढौँ न त एकचोटि। बेलुकाको खाना खाइसकेपछि म र भाइ बैठक कक्षमा बसेर समाचार हेर्न थाल्यौँ। आज दोस्रो त्रैमासिक परीक्षा सकिएको दिन थियो। बुबाले परीक्षा सकिएपछि घुमाउन लाने भन्नुभएको थियो। त्यसैले हामी घुम्न जाने ठाउँ थाहा पाउन धेरै उत्सुक थियौँ। घुम्न जाने ठाउँ थाहा पाउने उत्सुकताले हामीलाई निकै चञ्चल बनाइरहेको थियो। केही बेरमै बुवा र आमा पनि बैठकमा आउनुभयो। एकछिनको कुराकानीपछि बुवा आफैले यसपालिको जाडो बिदामा पोखरा घुम्न जाने बताउनुभयो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण पोखरा सहर घुम्न जान पाउने भइयो भनेर हामी खुसीले गदगद भयौँ भनेर एउटा यहाँ सन्दर्भ दिएको छ। होइन, बुवाले चाहिँ दुईजनालाई यो पोखरा, आफ्ना छोराछोरीहरूलाई पोखरा घुम्न लैजाने भन्ने कुरा चाहिँ भन्नुभएको रहेछ। उनीहरू गदगद भएका रहेछन्, होइन। तर यो पोखरा जानुभन्दा अगाडि, पोखरा जाने भनेर भन्नुभन्दा अगाडि चाहिँ ती दुईजना छोराछोरीमा चाहिँ उत्सुकता भइरहेको थियो क्या, कहाँ लग्नुहुन्छ त बुवाले, कहाँ लग्नुहुन्छ भनेर चाहिँ मनमा खुल्दुली भइरहेको थियो। अब यहाँ त्यस्तै प्रश्न यहाँ दिएको छ। माथिको अनुच्छेदमा म पात्रको मनमा घुम्न जाने ठाउँ कुन होला भन्ने उत्सुकता उत्पन्न भएको छ। कुनै रमाइलो ठाउँ घुम्न जाने थाहा पाएपछि तपाईँको मनमा कस्तो उत्सुकता पैदा भयो, कक्षामा सुनाउनुहोस् भनेर भनेको छ। अब कुनै नयाँ ठाउँ जाने भनेर तपाईँले थाहा पाउनुभयो, तर कुन ठाउँ जाने चाहिँ थाहा छैन अरे सुरुमा भने तपाईँको मनमा कस्तो किसिमको भावनाहरू, कस्तो किसिमको उत्सुकताहरू जन्मियो, पैदा भयो, कक्षामा सुनाउनु भनेर भनेको छ। अब पहिला त के कुरा निक्लिन्छ त हाम्रो दिमागमा, हाम्रो मगजमा भन्दा कुन ठाउँ जाने, होइन, मलाई बुवाले कुन ठाउँ लग्नुहुन्छ, होइन, त्यो ठाउँ कस्तो होला, त्यहाँ घुम्ने वातावरण कस्तो होला, हरियाली होला कि जनावरहरू छन् कि छैनन्, मैले के के खान पाउँछु कि पाउँदिनँ, हो यस्ता किसिमको कतिपय कुराहरू खेल्छन् नि त मनमा। हो यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले आफ्नो कक्षामा सुनाउनुहोस् भनेर भनेको छ है त। तपाईँहरूले सुनाउनु होला, आफ्नो साथीलाई पनि सुनाउनु होला है त। कक्षामा नसुनाए पनि आफ्नो साथीलाई चाहिँ सुनाउनु होला। तपाईँहरूले यस्तो कुराकानी गरिराख्नुहुन्छ आफ्नो साथीहरूसँग पनि। ल त आजको लागि हामीले यति नै गऱ्यौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने चाहिँ नबिर्सनु होला। र तपाईँहरूलाई कुनै क्लासको, कुनै सब्जेक्टको भिडियो चाहिएको छ भने निर्धक्कतापूर्वक हाम्रो यो नम्बर 9849595895, 9845959895मा भाइबर, वाट्सएप र टेलिग्राममा, कहाँ कहाँ अरे, भाइबर, वाट्सएप र टेलिग्राममा म्यासेज गर्नुहोला। सर मलाई क्लास 7 को नेपालीको सबै भिडियो पठाइदिनुहोस्, सर मलाई क्लास 9 को यो इङ्ग्लिसको सबै सब्जेक्टको सबै भिडियो पठाइदिनुहोस् भनेर यसरी भन्नुहोस्। हामी तपाईँहरूलाई सबै हामीसँग जति उपलब्ध छन् भिडियोहरू सबै भिडियोहरू पठाइदिन्छौँ। त्यो भिडियोहरू हेरेर तपाईँहरूले आफ्नो एक्जाम पनि राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ, आफ्नो ज्ञानलाई तिखार्न सक्नुहुन्छ, आफ्नो नलेजलाई तिखार्न सक्नुहुन्छ। र हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 25,000 भन्दा धेरै भिडियोहरू हालिसकेका छौँ, जसमा हामीले हरेक सब्जेक्टको, हरेक विषयको, हरेक च्याप्टरको old question solution, model question सेटको सोलुसन, त्यस्तै कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन्सहरूको भिडियोहरू बनाएका छौँ। त्यो भिडियोहरू कृपया हेर्नुहोला। हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक, ट्विटर, त्यस्तै भाइबर, टिकटकमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यसलाई पनि कृपया फलो गरिदिनु होला। किनकि हामीले समय समयमा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ, हामीले हरेक दिन नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोहरू हालिरहेका हुन्छौँ। सो हामीले कुन बेला नयाँ भिडियोहरू हाल्छौँ, कुन बेला हाम्रो लाइभ क्लास हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन नि त। यदि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छ भने चाहिँ तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ, अनि त्यो नोटिफिकेसनमा क्लिक गरेर तपाईँहरूले हाम्रो क्लासहरू हेर्न सक्नुहुन्छ, लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ, आफ्नो समस्याहरू हामीलाई व्यक्त गर्न सक्नुहुन्छ, आफ्नो समस्या सुल्झाउन सक्नुहुन्छ, क्वेसन्सहरू राख्न सक्नुहुन्छ। त्यसैले हामीलाई सब्सक्राइब गर्नुहोला। हजुरहरूको साथ र सहयोग सदैव यसरी नै रहिरहोस्। हजुरकै साथ र सहयोगले गर्दाखेरि आज हामी यो स्थानसम्म आइपुगेका छौँ। कृपया हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरूको माझ पुर्याइदिनु होला भनेर अनुरोध गर्दै आज म बिदा लिन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद।